Welcome to my vlog. This is a Lemon Tree Hotel. She is my daughter, she is my son. अरे, he is my son.
ए, यहाँ मजाले उयो घुम्दै रहेछु है।
यहाँ यो हामी जुन होटलमा बसेछौँ लेमन ट्री, अनि यसमा चाहिँ स्विमिङको पनि व्यवस्था गरेको छ गाइस।
4.8को मात्रै रहेछ।
सो नाइस। यसो टाइम निकालेर घुम्न निस्किनुपर्छ परिवारसँग। हेर्नुहोस्, यसरी फ्यामिली लिएर घुम्न जानुको आनन्दै छुट्टै हुन्छ गाइस जिन्दगीमा। ऊ त्यो को ह्यान्डसम बसेको छ, तर उता टाउको फर्का छ गाइस। कस्तो लाग्यो डल्लु होटल?
एकदम राम्रो छ।
यहाँको फेसिलिटी कस्तो लाग्यो?
एकदम पाँच।
पाजी,
सबै ओके छ, गुड छ।
तिम्रो बर्थडे झन् यस्तो राम्रो ठाउँमा ल्याएर मनाइदिरहेको छु। हेर्न अब।
त्यो मम्मी हेर्नु त, कस्तो राम्रो के रहेछ यार त्यो।
यो चाहिँ पटनाको एकदमै फेमस,
उयो हो नि त पटना।
पटनाको होइन बाबु, यो फेमस के हो त्यो?
अँ।
के क्याफे हो? जुम गरेर देख।
यो जति दामी छ त्यति धेरै दाम पनि त्यति धेरै दामी छ यहाँको फेरि।
ऊ त्यहाँ हेर्न, उयो पुरै उ देखाइरहेको क्या पुल के, त्यो सबभन्दा लामो पुल छ नि।
सो एक्सपेन्सिभ होटल। त्यो दिग्गा पुल हो, सेतु ब्रिज हो क्या हो त्यो त?
सबभन्दा लामो पुल होइन।
सेतु ब्रिज हो। हजारीबाग जस्तो राम्रो त छैन, तर यता नि हरियाली हरियाली रह। हजारीबाग भनेको चाहिँ एकदमै हरियाली ठाउँ हो, पहाड ठाउँ हो। तर यो चाहिँ अलिकति कस्तो छ भने बिचबिचमा मात्र कता कता रुखहरू रहेछ, घरहरू बढी छ यहाँ पटनामा चाहिँ गाइस।
यो जग्गा हेर्नु त आम्मो, कस्तो ठुलो हो यार।
के बाबु?
घर होइन, अडी पनि रहेछ यार भित्र। रिच किड हो मम्मी।
त्यो स्कुल हो।
कुन यो भन्छ यो।
ऊ त्यो यसरी भिडियो बनाउनु दिन्न, अहिले कम्प्लेन आउला फेरि। So nice, wow, looking so beautiful Patna. यो होटलमा गएर लन्च गर्ने हो हामी भनेको। क्याफेमा गएर म पहिला यहाँ आएर कफीहरू खाने गर्थेँ। मेरो पुरानो यादहरू फेरि पनि झल्काउनको लागि म मेरो बच्चाको बर्थडेमा चाहिँ पटना आएको। मेरो छोराको बर्थडेमा चाहिँ पटनामा केक नकाटे पनि गाइज हामीले चाहिँ इन्जोय राम्रैसँग टाइम स्पेन्ड गऱ्यौँ गाइज।
हामी पढ्न लाग्यो हो।
यता आएर, यता यता जाम, राम्रो लागेन बाबु?
जाउँ राम्रो राम्रो छ, गुड छ, फन्टास्टिक छ, fantastic.
रिभ्यू देऊ न। हँ, thank you so much भन।
Thank you so much.
मेरो छोराले ल्याएको बारे यहाँ चुज गरेर, मेरो छोराले अनलाइन हेरेर चुज गरेको होटल।
यो चाहिँ त्यही सोधेको के हो?
यो के हो डल्लु? डल्लुलाई सुकाउने यहाँ। डल्लुले बिहानभरि जिम गरेपछि
त्यो थाकिरहेको थियो।
कहाँ जिम गर्यो अरे? डल्लुहरूको हनीमुन चाहिँ यहीँ भयो गाइस, लेमन ट्रीमा है गाइस। मेरो छोरा बुहारीको हनीमुन चाहिँ यहाँ लेमन ट्रीमा। खास चाहिँ सेपरेट कुरा चाहिँ मैले भने, खास मेरो छोरा बुहारीको हनीमुन चाहिँ यहाँ गराइदिएको गाइस।
यस्तै।
हो कि नै भन न,
ए होइन।
हो भन न।
हो नि।
अनि फर्स्ट टाइम यति महँगो होटलमा लिएर आएको छु त अनि, नत्र यस्तो छन् गाइस, के गर्नु यिनीहरू त गाइस। अब हामी जिम गर्ने गाइस, खाएर 3 थाल खाएर गाइस अब हामी जिम गर्न जाँदैछौँ गाइस।
यता मलाई हेर्नु न।
दाँतमा फोहोर छ रे।
पछि दाँत बस्नु।
आउनु त, एउटा भिडियो बनाइदिनु अब।
मेरो कपाल।
त्यसपछि हामी लेमन ट्रीमा रुम बुक गरेर हामी फेरि सेन्टर मलमा चाहिँ गयौँ। बाबुको बर्थडे त्यतैतिर घुम्यौँ, सेन्टर मल इन पटना, त्यहाँ घुम्यौँ। अनि केएफसीहरू अर्डर गरेर खायौँ। त्यहाँ मिठो मिठो खानेकुराहरू पाउँदो रहेछ।
अनि मेरो बुहारीको चाहिँ फर्स्ट टाइम पटना घुम्ने, उसलाई ठुलो रहर थियो पटना हेर्ने। अनि त्यसपछि उसलाई मैले पटना पनि घुमाइदिएँ मेरो बुहारीलाई। अनि बाबुको बर्थडे स्पेसल डे पनि थियो, त्यही भएर चाहिँ हामी पटना निस्केर पटनाहरू घुम्यौँ। खास हामी नेपाल जाने भनेर निस्केको, तर बाटोहरू खराब भएको कारणले हामी पटनामै बस्यौँ, त्यहीँ रमायौँ। बाबुको बर्थडे पनि परेको थियो। अनि मेरो बुहारीको पनि फर्स्ट टाइम हो पटना घुमिन्। अब कति रुममा मात्रै बसिराख्नु, तिजको बेला 2-4 दिन यसो छुट्टी निकालेर घुम्न जाऊँ भनेर मेरो बच्चालाई अनि मेरो बाबुलाई, मेरो छोरा बुहारीलाई लिएर चाहिँ म घुम्न निस्केको थिएँ गाइज। यो सेन्ट्रल मलमा हामी जाँदैछौँ। एकदमै राम्रो छ सेन्ट्रल मलको हरेक कुराहरू भन्दा पनि त्यहाँ खानेकुराहरू चाहिँ एकदमै मिठो मिठो पाउँछ। भोलिपल्ट मर्निङमा।
हेलो गाइज, हामी चाहिँ नेपाली हो, ठ्याक्कै उल्टो काम गर्छौँ। हामीले तल गएर ब्रेकफास्ट गरेर आएर अब हामी जिम गर्न जाँदैछौँ। जिम गरिसकेपछि पिउनलाई पानी यहाँ छ, ट्रेडमिल यहाँ छ। अनि यो के हो, यो साइक्लिङ यहाँ छ, यो बाजु साजु गराउने यहाँ छ।
साइक्लिङ
अनि यो तपाईँ हिप गराउन चाहनुहुन्छ भने यसरी यसरी 1 2 3। पैसा मात्रै कमाएर हुँदैन गाइस, 5 स्टारमा बस्ने जस्तो फिगर पनि हुनुपर्छ, ब्युटिफुल पनि हुनुपर्छ। अहिले गाइस यहाँ सेलरोटी
के भयो गाइस?
ए यहाँ रहेछ यार मम्मी।
कति केजी भयो बाबु? 5 स्टारमा बसेको कति केजी भयो हेर न।
खै अब यहाँ त दुलो पो छ।
डल्लै यतातिर
होइन, यहाँ दुलो के हो यो?
त्यो डल्लै मेरो यस्तो गरेको गराइदे डल्लै।
65 केजी।
डल्लै यहाँ आएर उताबाट यस्तो गराइदे न।
तपाईँ कति केजी रहेछ मम्मी त?
म 100 केजी।
हेर्नु न
100 केजी होइन।
छिटो।
यस्तो गऱ्यो भने गाइज यो हिप बढ्छ तपाईँको गाइज, यो चाक बढ्छ।
हो,
खै खै कति केजी?
म गर्छु है।
त्यसै त हेऱ्यो भने 45, 46। खै छ र म कति केजी? ल म कति केजी र लु?
रोक्नु है।
100।
तिमी 45 छौ, 45 छौ।
47, 47 हो,
त्यो तल घोप्टो परेर ल ल है। म ठ्याक्कै कति केजी छु है गाइज, ल हेर्नुहोस्।
ओ मम्मी एउटा
77मा झरिसकेछु म।
76, 75।
75।
तर म देखिँदा चाहिँ पातली देखेको छैन, म चाहिँ 87, 88सम्म थिएँ guys. Oh my god, I am so happy today.
Proud myself हो, proud of myself.
Oh my god, oh my god, thank you. मेरो अलिअलि धेरै भएको छैन, एक हप्ता मात्रै म जिम गएको भएको छु, डाइटिङ गरेको। म यस्तो राम्रो फिगर गराउँछु नि गाइज, भएर पनि होला मैले आफूलाई। अब मेरो के के घटाउनु छ थाहा छ? सबभन्दा यो घटाउनु छ
अनि पेट यति मात्रै हो।
अनि पेट नै म अलिकति कम ऊ भएपछि म गएर कहाँ गएर घटाउँछु त मलाई मात्रै थाहा।
मेरो चाहिँ यो हातको घटाउनु छ। जाङ्ग्रा हेर्नु है।
फिगर चाहिँ सेक्सी नै हो गाइस, के गर्नुहुन्छ, यत्रो छोरा बुहारी पाएर पनि यस्तो राम्री हुनु भनेको त गाइस। फाइनली हाम्रो चेकआउट भयो, अब हामी जान लाग्यो घुम्न। अब फेरि हाम्रो अर्को कन्ट्रीमा जाँदैछ। अब हामी अर्को कन्ट्रीमा जाँदैछौँ घुम्न। आज गाइस हाम्रो घुमाइ एकदम दह्रो होला जस्तो छ।
त्यसपछि होटलबाट चेकआउट भइसकेपछि बाबुको लागि मोबाइल किन्नुपर्ने थियो। बर्थडेमा उसलाई चाहिँ आइफोन 16 प्रो म्याक्स चाहियो मामु भनेको थियो। अनि त्यो बेला नै त्यो गिफ्ट किन्नको लागि अनि हामी पहिला सुरु चाहिँ पार्लरमा गयौँ, किनभने चेकआउट भइसकेपछि फेरि त्यहाँबाट हामी बोधगयाको लागि निस्किनको लागि रेडी हुनलाई फेरि पार्लरमा गएर हेयर वासहरू गऱ्यौँ। मैले र मेरो बुहारीले हेयर वास गऱ्यौँ। त्यसपछि बाबुको मोबाइल अर्डर गरेको थियो, त्यो मोबाइलहरू आउनलाई वेट पनि, प्लस सँगसँगै हामी पार्लरमा पनि पहिला म जाने पार्लर पटना मलमा छ यो पार्लर चाहिँ, म यो पार्लरमा जाने।
हेलो गाइज, अब हामी चाहिँ होटलको बसाइबाट फेरि पनि हामी आफ्नो यथास्थानतिर जाँदैछौँ, यानि कि झारखण्ड जाँदैछौँ। यो पुनपुनको बाटो 2023मा आउँदा कस्तो बाटो थियो, अहिले 2025मा आउँदाको बाटो हेर्नुहोस् गाइज, कति डेभलप भइसकेको छ हाम्रो पुनपुन। पुनपुन त होइन भयो यो त, मतलब पुनपुन जाने रोड। हामी पहिला अटोमा हिँड्दाखेरि चाहिँ कसो घच्याङ घच्याङ थियो, अहिले ल हेर्नु, अगाडि पनि देखाइदेऊ न बाटो।
अगाडि हेरेको
क्यामराम्यान मिस नेहा बोगटी क्यामराम्यान होइसिन्छ, अनि ड्राइभिङमा चाहिँ मिस पार्वती धामी, अनि म चाहिँ हाकिम साहब पछाडि बस्नु भएको छ। हाकिम साहबको हातमा आज बर्थडे गिफ्ट आइफोन देखाइदिएछ, 15 प्रो म्याक्स ओपन गरेको नि हेरेनौँ नि। 15 प्रो म्याक्स
59 16 भन्नु यार।
15।
अस्ति मामाको फोन पनि मामुले 16 प्रो म्याक्स लेख्नु भएको छ।
अब आफ्नो हातमा 15 छ, 16 कसरी भन्नु त म? 16 प्रो म्याक्स आएछ, त्यसको लागि धेरै धेरै धन्यवाद जिजसलाई, यति महँगो महँगो मोबाइल एचिभमेन्ट गर्नको लागि हेल्प गरिदिनु भएकोमा। बाटो चाहिँ हो के है, यस्तो राम्रो सहर छ बिहारको। बिहार र झारखण्ड भाइ भाइ हुन् भन्ने कुराहरू चाहिँ इतिहासमा रेकर्ड हेर्न जरुरी छ, इतिहास हेर्न जरुरी छ गाइस। अनि हामी चाहिँ पार्लरमा सासु बुहारी नक्कल पारेर आयौँ, नक्कल त होइन पारे, कपाल नुहाएर आयौँ।
पटनादेखि पुनपुन जाने बाटो एकदमै राम्रो डेभलप भएको रहेछ। पहिला अटोमा हिँड्दाखेरिको बाटो एकदमै खाल्टाखुल्टीहरू थियो भने अहिले सायद मैले कार किनेर होला त्यहाँको गभर्मेन्टले बाटो पनि एकदमै राम्रो बनाइदिएको छ। जस्ट किडिङ गाइज होइन, तर 3-4 वर्षको अन्तरालमा पुनपुन एकदमै डेभलप भएको देखेर चाहिँ मलाई नि खुसी लाग्यो। मलाई यो ठाउँसँग किन किन एकदमै हार्ट टु हार्ट कनेक्सन छ। मैले जुन प्लेटफर्म रोजेको थिएँ त्यो मेरो फर्स्ट सुरुवात नै यो ठाउँबाट भएको थियो र यो ठाउँ म कहिले लाइफमा पनि बिर्सिन सक्दिनँ। यो ठाउँसँग मेरो छुट्टै मतलब के अट्याचमेन्ट छ होइन। सो त्यही भएर एकचोटि फेरि पनि आएर घुमेर म सँगसँगै मेरो छोरा बुहारीलाई, छोरा त यो ठाउँमा आइसकेर बसिसकेको, बुहारी चाहिँ आएको थिएन, अनि उसलाई देखाउँदै घुमाउँदै हिँडिरहेको छु गाइज। यो बाटो कस्तो राम्रो छ, फेरि पुराना यादहरू झलझली आँखामा आइरहेका थिए। ती सङ्घर्ष गरिरहेका दिनहरू, ती हरेक कुराहरू चाहिँ भोगेका दिनहरू, हरेक कुराहरू सहेका दिनहरू भनौँ न त। सङ्घर्ष गर्ने बाटोमा एउटा लेडिज मान्छेलाई इन्डिया जस्तो ठाउँमा सङ्घर्ष गर्दा धेरैको भनाइहरू खाइयो, धेरैको वचनहरू सहियो, धेरैको अब भनौँ नि त धेरै मान्छेहरूको कुरा काट्ने बाटोहरू भयो। तर पनि म ब्याक भइनँ, आफू सङ्घर्ष गर्ने पाइलाहरू सदैव अगाडि बढाइराखेँ। त्यही फलस्वरूप आज थोरै मात्र सक्सेसको सिँढी चढ्न सफल भएको छु भने अझै केही बाँकीहरू नै छ। र फाइनली गाइज म मेरो कर्मथलो यानि कि म कर्म मैले गर्ने ठाउँ स्टार्ट गर्ने ठाउँ आइपुगेँ। फाइनली गाइज यो हेर्न सक्नुहुन्छ पुनपुनको गेट।
नेपालीहरू तिम्रो पनि फर्स्ट आयो भन्नुपर्छ। होस्टेल हेर्न मन लागेको। स्टार्ट के भट्काइसकेको हो र यो होइन क्या हो? ऊ यो यो ट्रान्समिटरको यता छ नि, उही हो म जन्मेको होस्टेल।
हजुर,
अहिले कस्तो भएछ बिचरा होस्टेल,
अहिले यहाँ होस्टेल छैन?
अहिले छैन छैन छैन।
ऊ त्यहाँ अगाडि होइन।
ओ हड्डी स्टार्ट भयो।
ए यताबाट यस्तो बाटो बन्न थालेछ। अब यो बाटोदेखि चाहिँ मलाई एउटा भिडियो नबनाऊ।
आफूले काम सुरु गरेको अनि पहिलोचोटि इन्डियामा पाइला टेकिसकेपछि यो ठाउँबाट आफ्नो कामको जर्नीहरू स्टार्टिङ गरेको ठाउँहरू फेरि पनि आएर हेर्ने मौका पाएँ। अनि फेरि पनि हेर्न मन लागेर म आफै मेरो छोरा बुहारी सँगसँगै आफ्नो गाडीमा म आएँ। यो ठाउँमा आएर हेर्दा म अत्यन्तै खुसी छु। र त्यहाँ पुनपुन सकिसकेपछि अनि हामी फेरि बोधगया आएर चाहिँ one night two night, two नाइटको plan बनाएर चाहिँ हामी बोधगया।
हामी चाहिँ फेरि फाइनली बोधगया आइपुग्यौँ। The world kitchen and restaurant कहाँ रहेछ यो?
खै कहाँ सक्नु?
रिसेप्सन कहाँ हो?
Good evening.
Day 2 Bodh Gaya hotel के अरे यो? The Buddha royal palace हो कि के हो?
Palace resort.
Resort, बोधगयाको फेमस रिसोर्टमा बसेको छौँ गाइस। आज हामी डे 2, आज हाम्रो यहाँको प्रोग्राम छ घुम्ने त होइन, भोलि घुम्ने, चेकआउट गरेर घुम्ने होइन, बेलैमा जाने हो। खै बाथरुम कस्तो रहेछ यहाँको चाहिँ?
हजुरले उयो गर्नु मिल्ने खाले।
वाह, तातो भने ऐना चाहिँ राम्रो गतिलो रहेनछ यहाँ चाहिँ। ऐना तलैसम्म हेर्ने हुनु पनि यस्तो रहेछ,
म त झन् यति मात्रै देख्ने रहेछु।
आधी रहेछ, बाथटब रहेछ, टोइलेट, सेनिटाइजर टोइलेट। यहाँ किटहरू चाहिँ राम्रो रहेछ। मलाई कस्तो गर्मी गर्मी भइरहेछ। ऐना चाहिँ यहाँ रहेछ। म कस्तो पातली देखेको के ल, यस्तो पातलो हो नि त हुन खोजेको म,
यत्तिकै हुनुहुन्छ कि सबै ठिक्क छ, यो मात्रै लागेको भन्दैछु त। सबै ठिक्कको छ।
यस्तो राम्री भएको छु म गाइस होइन, के गर्नु। आज मेरो यो राम्री हुनुको राज चाहिँ के हो भन्ने कुरा चाहिँ भन्न नमिल्ने गाइस, गाह्रो छ। के होला गाइस, तपाईँहरू अन्दाज गर्न सक्।
खै त वाइफाई पासवर्ड छैन? दिएन वाइफाई पासवर्ड?
वाइफाईको पासवर्ड, पानी नि यति रहेछ, मिनी बार, यहाँको मिनी बार कस्तो रहेछ, यस्तो रहेछ।
कहाँ छ वाइफाई?
पानी कति सानो, मिनी बार यति। वाइफाईको पासवर्ड सोध्नुपर्छ होला सायद। फोन गर न, फोन गर। यहाँ होला, ए त्यहाँ होला, हेर त क्युआरहरू होला।
हो, यहाँ रहेछ डेन्जर।
स्विटी रुम राम्रो रहेछ, टुरिस्ट एरिया हो रे नि त यो, त्यही हो।
धेरै दिनपछि भात खान पायो। घुम्न आएपछि चाहिँ भातै खान पाएन भनेर। सो यहाँ चाहिँ दाल के के हो,
मटन
अनि मटन गरेको ग्रेभी
मटन ग्रेभी अनि यो मसरुम
खाएको।
अनि नान, बटर नान, काँक्रो अनि यो पानी।
अन्त सर्नु न हौ।
आफूलाई निन्द्रा लाग्न लागिसक्यो कार चलाएर।
मलाई झक्को
मेरो रुममा चाहिँ वाउ, बिहान यस्तो मिठो घाम लाग्छ गाइस। ओ my God, sir म टक्क घाममा बस्छु। मायाले दिन्छ भ्यू हेर्न, भ्यू यस्तो दामी भ्यू छ। ओ my God, लाइफमा खुसी हुनलाई केही चाहिँदैन, बस दिमागमा भएको नेगेटिभिटिजलाई फाल्न घरदेखि केही टाढा निस्केर आफूले आफूलाई शान्तमा एकान्तमा राख्नुहोस्। त्यसपछि त्यसै इन्जोय हुन्छ, त्यसै मजा आउँछ। म मेरो कपडाको बसाएर माया दिन्छ। बोधगयाको ब्रेकफास्ट पुरी भाजी,
मर्निङमा यति धेरै खान्छु त्यो पनि यस्तो ओइली वाला।
738
पुरी भाजी,
3804।
पराठा, दही अनि मेरो लागि चाहिँ इडली साम्बर।
यो यस्तो कस्तो राम्रो छ है।
जति जति हाम्रो दर पार्टी सुरु भयो गाइज। हाम्रो तिजको दर पार्टी यस्तो छ गाइज।
ए कराई टु कराई छ।
यस्तो दर बनाइदिएछु मैले आज केटाकेटीहरूलाई। ल हेर्नुहोस् गाइज, दरमा चाहिँ चिकन कराई छ अनि यो के हो, यो पनि मटन, यो पनि चिकन कराई,
चिकन कराई,
काँक्रो पनि छ।
दाल तड्का
काँक्रो पनि छ। यस्तो दर पार्टी यहीँ खुवाइहालेँ। मलाई चाहिँ आमाको लास्टै याद आउनु थाल्यो। ऐनामा ओ यो तिजमा प्रत्येक तिज छुटाएको थिएन। रुम 202 मेरा, 201 इनका, 202 मेरा, नहीं लगा मेरा।
खोलिदिनु, खोलिहाल्ने के।
आज तेस्रो दिन हामी चाहिँ बोधगया घुम्यौँ। 2 दिन चाहिँ हामी बोधगया अनि एक दिन हामी पटना बसेर चाहिँ आज हामी फेरि आफ्नै कर्मथलो हजारीबाग फर्किँदैछौँ।
त्यस्तै पाउनु।
हाम्रो परिवार आजसम्म राम्रो कट्यो हाम्रो दिनहरू चाहिँ। बसाइ पनि बोधि प्यालेस, बोधि रेस्टुरेन्ट राम्रै रहेछ। आगोमा पकाएको खानाहरू खायौँ, मिठो थियो। तिजमा माइत जान नपाए पनि चाहिँ बच्चाहरूसँग रमाइलो गर्न पाएँ, त्यही नै खुसीको कुरा। अरू बाँकी हामी कहाँ जाँदैछौँ भने सिधा हजारीबाग। यहाँबाट लगभग 3 घन्टा लाग्दो रहेछ गाइज। अब हामी
साथी रहेछ दुःख, साथी रहेछ दुःख दुःख दुःख।
मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु। होस लिलाम राखे, होस लिलाम राखे, मत किनेको छु, बेचेर सपना मैले रात किनेको छु।
Wow.
पछाडि तैँले जितेको बेला।
मेरो बुहारी नानुलाई चाहिँ 15 प्रो म्याक्स
Thank you मामु।
अनि मेरो पुन्टुरुलाई बर्थडेको ममुले चाहिँ 15 प्रो म्याक्स चलाइरहेको छ, छोरोले चाहिँ एकैचोटि 16 प्रो म्याक्स डिमान्ड गरेर guys, 16 Pro Max birthday gift. Thank you पनि भनिदिने नि, यस्तो त छोरा छ।
Thank you so much, mom.
Thank you भन्नु, thank you.
Thank you. अब छोराछोरीलाई चाहिँ अब कान्छोलाई मात्रै बाँकी छ अब आइफोन सन्देशलाई।
मेरो दाँत कस्तो सफा भएर त्यो ब्रसले। होइन?
है।
कस्तो दाँत सफा भएको के।